नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी अमेरिकामा बस्ने नेपालीहरूको अवस्था कस्तो छ र अमेरिकामा बस्ने नेपालीहरूले नेपाललाई कसरी हेरिरहेको छ, किनभने नेपाल ट्रान्जिसनको स्टेजमा छ, एक किसिमको परिवर्तनहरू पनि नेपालमा आएको छ। विगतको हामीले समग्र रूपमा चाहिँ राजनैतिक सामाजिक समीक्षा गर्ने हो भनेदेखि त्यस्तै तरिकाबाट नेपाल अगाडि बढिरहेको छ। कसरी हेरिरहेका छन् अमेरिकामा बस्ने नेपालीहरूले नेपाललाई, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसको भ्रातृ संगठन नेपाली जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विष्ट आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद रोहनजी।
नेपाल कहिले आउनुभयो?
नेपाल म 2 हप्ता जति भयो, 2 हप्ता पनि नभनौँ, 10-11 दिन जस्तो भएको छ।
एकदमै छोटो टाइम फ्रेममा चाहिँ नेपाल आएर फर्किँदै हुनुहुन्छ। विशेष केही त्यस्तो थियो अथवा चाहिँ देशको मायाले बोलायो?
अब वास्तविक भन्यो भने देशको पनि मायाले बोलायो, परिवारको मायाले पनि बोलायो, साथीभाइ इष्टमित्रको मायाले पनि बोलायो। यो पछिल्लो एक वर्षको बिचमा मलाई लाग्छ यो पाँचौँचोटि होला म नेपाल आएको।
ए
आउने जाने क्रम धेरै बढिरहेछ। अब नेपालमा फिजिकल्ली अमेरिका भए पनि अब मनमा नेपालमै छ र यहीँ आइरहने, सधैँ यहीँ आइरहने मन लाग्छ, यहीँ बसेर के गर्नु जस्तो मन लाग्छ, सधैँ त्यही भएर हुनाले आवजावत बढी नै भइरहेछ मेरो।
मन त नेपाली नै हो नि भनिन्छ नि एकदमै। कति वर्ष भयो अमेरिकामा बस्नुभएको चाहिँ?
म अहिले हजुर 98मा गएको, लगभग 19 वर्ष लाग्यो म अमेरिका बसेको, न्युयोर्कमै बसेको 19 वर्ष भयो।
न्युयोर्कमा 19 वर्ष भइसक्यो।
हजुर,
अमेरिकामा बसिरहनु भएको छ। अमेरिकामा पनि यो नेपाली कङ्ग्रेसको भ्रातृ संगठन नेपाली जनसम्पर्क समितिको चाहिँ अध्यक्ष भएर काम गरिरहनु भएको छ। एक हिसाबले भन्नुपर्दाखेरि नेपालीहरूको लागि नै काम गरिरहनु भएको छ त्यहाँ बसेर पनि। यो राजनीतिले चाहिँ अमेरिका गए पनि छोड्दैन रहेछ है।
वास्तविक यो राजनीति भन्ने कुरा हरेक ठाउँमा हुँदो रहेछ। अब यो भूगोलले यसलाई छेक्ने कुरै भएन।
त्यही त, यो यसो हामीले सरसर्ती हेर्दाखेरि पनि देशबाट बाहिर गइसकेपछि अब सबैजना आफ्नो आफ्नो करियर बनाउन गएका हुन्छन्, कोही पढ्न गएको हुन्छन्, कोही पैसा कमाउनको लागि गएको हुन्छन्। त्यहाँ गएर पनि नेपाली कङ्ग्रेस निकट दल अथवा भ्रातृ सङ्गठन, एमालेको भ्रातृ सङ्गठनले, माओवादीको भ्रातृ सङ्गठनले यस्तो चाहिँ किन हुन्छ?
वास्तविक यसको जनसम्पर्क समितिको अलिकति ठुलो यसको लामो इतिहास छ र एकदम गर्विलो इतिहास छ। वास्तव भनेको महामानव विश्वेश्वर प्रसाद कोइरालाले जति बेला के अरे शाही शासनको विरुद्धमा तपाईँ जति बेला उहाँहरूले आन्दोलन गर्नुभएको थियो, जति बेला त्यहाँले नेपालमा प्रजातन्त्रको प्राप्तिको लागि गर्नुभएको थियो, भारतमा बसेर नेपालीहरूलाई युनाइटेड गराएर सङ्गठित भएर मुलुकमा भइरहेको अनगोइङ आन्दोलनलाई कसरी सपोर्ट गर्ने भनेर यो पवित्र उद्देश्यले खोलेको संस्था हो। र यो फेरि तपाईँको संयोग कस्तो पऱ्यो भने यो 62-63 सालको जनआन्दोलनले फेरि हामीलाई त्यही स्टेजमा पुर्यायो, ऊर्जा दियो।
ऊर्जा दियो।
के भने विदेशमा बसेका नेपालीहरू मुलुकमा भइरहेको प्रजातान्त्रिक आन्दोलनलाई कसरी सपोर्ट गर्ने भन्ने उद्देश्यले वास्तविक हामीले नेपाल यहाँले भने जस्तै त्यहाँ गएर दलगत राजनीति गरेर त्यहाँ बसेका नेपालीहरूको बिचमा कोही कङ्ग्रेस, कोही एमाले, कोही के भएर गर्नु खोज्ने हाम्रो उद्देश्य त होइन। यो जनसम्पर्क समितिको पवित्र उद्देश्य त्यो होइन। यसले त के भने एउटा समय अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्नको लागि कसरी मुलुकमा गइरहेको आन्दोलनलाई हामीले सपोर्ट गर्न सक्छौँ, कसरी यो हामी संयुक्त राष्ट्रसङ्घ अगाडि संयुक्त राष्ट्रसङ्घको हरेक साधारण सभामा हुँदाखेरि त्यहाँ सम्पूर्ण देशका राष्ट्राध्यक्षहरू आउँदाखेरि उहाँहरूलाई ज्ञापन पत्र दिने, व्हाइट हाउस अगाडि गएर तपाईँको अमेरिकन गभर्मेन्टलाई घचघचाउने, युएनको अगाडि गएर नारा जुलुस गर्नेदेखि लिएर र त्यो एउटा यो त्यो सर्टेन एउटा कामको लागि हामीले जनसम्पर्क समिति अमेरिकाको स्थापना भएको थियो। र त्यसको साथसाथै हाम्रो के भने नेपाली काङ्ग्रेससँग आबद्ध विभिन्न तह तबकामा मुलुकमा रहँदाखेरि काम गरेका विभिन्न अग्रजहरू, साथीहरू जो हामी बाहिर छौँ, बाहिर बसेका मुलुक नेपाली काङ्ग्रेसको दायित्व भनेको नेपालमा बसेका नेपाललाई मात्र होइन, विदेशमा बसेका नेपालीहरूलाई पनि केही गर्नुपर्छ। एउटा सामाजिक भावले ओतप्रोत भएर हामीले यो संस्था बढी यसको काम चाहिँ सामाजिक काम छ। अहिले पोलिटिकल काम त हाम्रो आफ्नो, हामी त अब दलगत हिसाबले हामी चाहिँ आस्थाको हिसाबले हामी कङ्ग्रेसको भातृ सङ्गठन नै भयो। यो हामी महाधिवेशनमा पनि वर्षपल्ट भाग लिन्छौँ, दोस्रोपल्ट हामीले महाधिवेशनमा भाग लिइसकेका छौँ।
हजुर हजुर
म स्वयं महाधिवेशन महासमिति सदस्य पनि छु नेपाली काङ्ग्रेसको।
हजुर हजुर हजुर।
र अहिले हाम्रो मेन उद्देश्य भनेको के भने त्यहाँ अहिले साला साला भन्यो भने 3 लाखभन्दा बढी नेपाली अमेरिकामा भइसकेका छन्। र उहाँ त्यहाँ बसेका नेपालीहरूलाई कसरी हामीले चाहिँ सेवा गर्न सक्छौँ, कसरी सामाजिक भावबाट उ गर्न सक्छौँ भनेर।
के के गरिएछ त त्यहाँ बस्ने नेपालीहरूलाई? किनभनेदेखि नेपालीको समस्या त फेरि सुनिन्छ पनि त्यहाँ होइन, तपाईँहरू लगायतका धेरै छन् त्यहाँ पनि होइन, संस्थाहरू छन्, नेपाली कङ्ग्रेस निकट तपाईँहरू नै भइहाल्नुभयो, त्यस्तै गरी चाहिँ अरू पनि छन् त्यहाँ जसले चाहिँ नेपालीहरूकै लागि काम गरिरहेको छ भनेर भनिन्छ। तपाईँ आफै पनि भन्नुभयो 3 लाखभन्दा बढी नेपाली नै भइसक्यो अब त त्यहाँ भनेर पनि भन्नुभयो। त्यहाँ नेपालीहरूले तर समस्या चाहिँ जस्ताको तस्तै छ, उनीहरूको जिउँता तिउँ छ समस्याहरू, समस्यामा चाहिँ कुनै पनि किसिमको चाहिँ परिवर्तन आएको छैन भन्ने किसिमको चाहिँ एउटा सामाजिक सञ्जालहरूमा त्यस्तै गरेर साथीभाइहरूले पनि भनिरहेका हुन्छन्। यो चाहिँ किन?
यो अहिले यहाँले वास्तव भने यो कुरा सामाजिक सञ्जालको कुरा निकाल्नुभयो। वास्तव भने सामाजिक सञ्जाल भनेको अहिले यसले एउटा तपाईँको एउटा सामाजिक क्रान्ति पनि ल्याएछ र यसले विकृति पनि ल्याएछ। जस्तो यहाँले भनेको त्यहाँ समस्या सधैँ समस्याको रूपमा रहिरहेछ भन्ने कुरा पनि होइन। के भने समस्या सबैलाई सबै समस्याको हामीले समाधान गर्न सकेका छैन होला, तर इन्टायरली हामीले के भने तपाईँको विभिन्न आफ्नो क्षमताबाट अहिले म जुन संस्थाको अध्यक्ष छु, 27वटा राज्यमा हाम्रो शाखाहरू छ। हजुर हजुर।
27वटा राज्यमा।
र अब हाम्रो राज्यहरू त यति ठुलो ठुलो छन्, तपाईँको हाम्रो मेम्बरहरू भन्ने अहिले अमेरिकामा भएको संस्थामा सबैभन्दा ठुलो संस्था हाम्रो हो र यसमा चाहिँ मेम्बरको हिसाबले हामी सबैभन्दा ठुलो संस्था छ अहिले।
र हामीले हरेक शाखाहरूमा आइपरेका समस्याहरूलाई त्यहाँ बसेका हाम्रा शाखा च्याप्टर अध्यक्षहरू, च्याप्टरको कार्य समितिबाट, च्याप्टरका साथीहरूबाट समाधान भइरहेको हुन्छ। र हामीले इन्टायरली चाहिँ अब म केन्द्रीय अध्यक्ष आउँछु, विभिन्न राज्यहरूमा जान्छौँ, हामी विभिन्न खालका कुरा गर्छौँ, नेपालीहरूको उत्थानको लागि कसरी नेपाली त्यहाँ बसेको नेपालीहरूको जीवन अलिकति माथि उकास्ने, कसरी त्यो मतलब पोलिसी लेभलसँग त्यहाँ मान्छे इन्टचमा बस्ने भन्ने खालका कुराहरू हामीले गरिरहेछौँ। र मलाई लाग्छ मोरलेस धेरै कुराहरू अहिले हामी पछिल्लो समय म 98मा जाँदाखेरि धेरै कम सङ्ख्यामा नेपालीहरू थिए र मलाई त्यहाँ समस्या पर्दाखेरि म कसलाई भन्न जाने भन्ने खालको एउटा त्यो बेलाको समस्या थियो भनेपछि अहिले त हामी यति भयो भने तपाईँको सङ्घ संस्था, म न्युयोर्कमा बस्छु, 75-80वटा संस्था छन् न्युयोर्कमा पनि, जातीय संस्थाहरू छन्, धार्मिक संस्थाहरू छन्, कलाकारको आफ्नो संस्थाहरू छन्, साहित्यकारको आफ्नो संस्थाहरू छन्, यहाँले भने जस्तो पोलिटिकल पार्टीसँग विभिन्न खालको हुन्छ।
त्यही त, आफ्नो संस्था छन् होइन। यो चाहिँ कस्तो, यो नेपालीहरूको मात्रै यो किसिमको चाहिँ यो चाहिँ सेन्टिमेन्ट अथवा चाहिँ नेपाली जिनमा मात्रै त्यो छ कि बाहिर, किनभने अमेरिका भनेको त लगभग विश्वका हरेक देशबाट चाहिँ त्यहाँ मान्छेहरू पुगेका छन्, हरेक नेटिभ सिटिजनहरू पनि अमेरिका गएर चाहिँ अमेरिकन भएका छन् होइन, उनीहरूमा पनि त्यो फ्लेभर पाइन्छ कि हाम्रोमा मात्रै यो अलिक बढी हो?
अलिक बढी नेपालीमा अलिक बढी हो जस्तो लाग्छ मलाई यहाँले भने जस्तै। बाहिरको पनि छन् संस्थाहरू, छन् विभिन्न उहाँहरूको आफ्नो कम्युनिटी संस्थाहरू छन्, आफ्नो नेसनल लेभलका अर्गनाइजेसनहरू छन्, राइट्सका अर्गनाइजेसनहरू छन्।
तर हामी चाहिँ कतिसम्म, त्यही त तपाईँले अघि भन्नुभयो अनुसारले हामी चाहिँ कतिसम्म भयो भन्दाखेरि माओवादी, एमाले, कङ्ग्रेस निकटका त भइ नै हाले, राप्रपा, नयाँ शक्ति लगायतका दल निकट त भइ नै हाले, त्योदेखि बाहेक चाहिँ के दुलालहरूको एउटा रे, पोखरेलको एउटा रे, बाहुनको एउटा रे, नेवारको एउटा रे, राई लिम्बूको एउटा रे, यस्तो किसिमको। अनि त्यसपछि गएर अझ फेरि त्यसमा तपाईँले भन्नुभएको जस्तै के साहित्यकारको एउटा रे, कलाकारको एउटा रे, यो चाहिँ के हो? यो के हो?
यो वास्तविक यो यसको
बडा रमाइलो चाहिँ रोचक लाग्ने कि सुन्दाखेरि पनि।
यसमा खराबी चाहिँ त्यसमा म देख्दिनँ रोहनजी। के भने यसमा चाहिँ अब अहिले मलाई मन एकदम खुसी लाग्यो के भने विभिन्न जिल्लाका साथीहरूले जस्तै अब म डोटीको होइन, डोटी अमेरिका सम्पर्क समिति समाज भनेको छ, हजुरको कास्की समाज भनेको छ, तपाईँको गुल्मी समाज भनेको छ, पर्वत समाज भनेको छ।
त्यही त, डोटेली समाज अमेरिका
तर के भने आफ्नो त्यहाँ त्यो जिल्लाबाट त्यो ठाउँमा बसेका अमेरिका होस् या अरू देशमा बसेका साथीहरू के भने उहाँहरू युनाइटेड भएर आफ्नो ठाउँको लागि केही गरौँ, त्यहाँको विकासको लागि, त्यहाँको गरिब जनताको लागि दुई चारवटा बालबालिकालाई पढाउन सकिन्छ कि, दुई चारवटा बिरामी मान्छेलाई उपचार गर्न सकिन्छ कि, त्यो किन त्यहाँको भक्तिका विद्यालयहरूलाई फेरि पुनर्निर्माण गर्न सकिन्छ कि, यो एउटा तपाईँको पवित्र उद्देश्यले चाहिँ खोलिएका छन्।
निर्माण गर्न सकिन्छ।
त्यसै मलाई त्यसमा नराम्रो केही जस्तो लाग्दैन। तर हामी नराम्रो कहाँनिर हुन्छ भने हामी जब आपसमा हामी वाद विवाद गर्छौँ, आपसमा रुमलिन्छौँ वाद विवादमा, र नेपालको कष्टमा हामी सम्पूर्ण संस्था एक हुनुपर्छ। त्यो कुरामा चाहिँ अलिकति के भने चुकिया जस्तो लाग्छ, अलिकति के भने सबैको इगो हुन्छ, इगो छ सबैको छ।
चुकेकै छौँ है।
हजुर,
त्यहाँ बसेर पनि हामी नेपाली हौँ भन्ने किसिमको एउटा सेन्टिमेन्ट चाहिँ जगाउन सकेका छैनौँ। नेपाली इन अ सेन्स सबैजना नेपालको लागि चाहिँ युनाइट हुने अवस्था चाहिँ छैन।
त्यस्तो छैन। अब एनआरएन, अहिले एनआरएन भनेको वास्तविक एनआरएन भनेको चाहिँ ग्लोबल्ली त एउटा सबै नेपालीहरूलाई युनाइट गर्ने, अब कुन दलमा छ, कुन उसको व्यवसाय के छ, पेसा के छ, आस्था के छ भन्दा पनि इन्टायरली सबै नेपालीहरूलाई समेट्नु पर्ने अर्गनाइजेसन हो। अमेरिकाको कस्टमा अब एनआरएनमा त्यस्तो खालको चाहिँ एकदम सफल भएर सबै नेपालीलाई समेट्न सक्ने अवस्था पनि छैन। मलाई लाग्छ एनआरएनको मुभमेन्ट अमेरिकामा धेरै ढिला सुरु भएको हुनाले टाइम लाग्छ होला, केही यसो प्रोसेसमा छ होला।
हजुर हजुर।
तर हामीले चाहिँ स्पेसल्ली म जनसङ्घ समितिसँग सम्बन्ध भए आबद्ध भए हुनाले जनसङ्घ समितिले हामीले चाहिँ कुनै पनि व्यक्तिलाई तपाईँको यो हाम्रो पार्टीसँग सम्बन्ध छ, हामीसँग आस्था, हाम्रो आस्थावान मान्छे हो कि होइन भन्ने कुरा हामी कहिले पनि हेर्दैनौँ। त्यसमा के भने हामीले सधैँ एउटा नेपालीको रूपमा र नेपालको हितको लागि, नेपालीको हितको लागि र मुलुकको चाहिँ मुलुकको भनौँ न एउटा खालको राष्ट्रको गौरवलाई कसरी बढाउने त्यहाँबाट विदेशमा बसेर भन्ने खालको सोच सधैँ हामी त्यहाँ राखेका हुन्छ।
एउटा कुरा, तपाईँ चाहिँ अब यत्रो वर्ष भइसक्यो अमेरिकामा बसिरहनु भएको, 1998मा तपाईँ जानुभएको थियो होइन, लगभग थुप्रै वर्षहरू भइसकेका छन्।
हजुर,
त्यति बेला तपाईँहरूले फेस गर्नुभएको समस्या र अहिलेका समस्याहरू चाहिँ तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि नि कस्तो कस्तो किसिमको समस्या चाहिँ, या चाहिँ समस्या त्यति बेला पनि त्यही थिए, अहिले पनि त्यही छन्,
अहिले हेर्नुहोस् त्यो बेला चाहिँ वास्तवमा त्यो बेला जटिल थियो, विकराल थियो त्यो बेलाको समस्याहरू।
कस्तो थियो अलिकति कुरा गरौँ न, त्यति बेलाको थोरै रिकल गरौँ न।
त्यो बेला चाहिँ म आफै स्वयं जाँदाखेरि, म आफै जाँदाखेरि पनि तपाईँको के भने धेरै मलाई अब त्यहाँ काम गर्न स्टुडेन्टहरूलाई चाहिँ तपाईँको त्यहाँ आफू गएको ठाउँमा चाहिँ त्यहाँको इन्भाइरोमेन्ट बुझ्नलाई, त्यहाँ काम स्टुडेन्टहरूलाई पार्ट टाइम काम गर्नलाई होस् या तपाईँको अरू अरू कुराहरूलाई त्यहाँका लिगल अपडेट गर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरूको कठिनाइ थियो त्यो बेला चाहिँ। म स्वयं जाँदाखेरि तपाईँ न्युयोर्कमा म गएको त्यो बेला न्युयोर्कमा 4-5 हजार नेपाली मात्र थियो भन्थ्यो त्यो बेला 98मा। र मलाई जब गर्ने, जब खोज्नेदेखि लिएर त्यहाँको लिगल अपडेट गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ गर्नको लागि चाहिँ के भने त्यो बेला कठिनाइ हुन्थ्यो। तपाईँको सबै धेरै जसो मान्छेहरू के थियो भने ऊ पनि हुँदैन थियो, तपाईँको सल्लाह सुझाव लिने मान्छेहरू कमै हुन्थ्यो त्यो बेला चाहिँ। अब अहिले कस्तो भयो भने यहाँले भने जस्तो संस्थाहरू, विभिन्न संस्थाहरू भयो, मान्छेहरूको सबैको अहिले अमेरिका जाने मान्छेको कुनै न कुनै व्यक्तिसँग अवश्य पनि तपाईँ के नाता पर्छ, के सम्बन्ध हुन्छ, कि साथीभाइ हुन्छ, कि कसैले रिकमेन्डेसन गरेर त्यहाँ गएर एकदम सजिलो एक्सेस छ अहिले तपाईँको
यतिसम्म भनेपछि न्युयोर्कमा चाहिँ गएर हेर्नु मात्रै पर्छ, हरेक दुईजना पछि चाहिँ नेपाली भेटिन्छ भनेर पनि भनिन्छ।
नेपाली भेटिन्छ। हजुर,
एउटा कुरा, अब यसरी चाहिँ त्यहाँ अमेरिकामा बसिरहनु भएको छ, तपाईँ आफै पनि कङ्ग्रेसको भ्रातृ सङ्गठनमा काम गरिरहनु भएको छ, पछिल्लो समयमा चाहिँ देशको अवस्था निकै नै जर्जर भनौँ अथवा चाहिँ पोजिटिभ भनौँ, किनभनेदेखि एउटा एङ्गलबाट हामी धेरै अगाडि गइसकेका छौँ, त्यो पोजिटिभ पनि हुन सक्यो। अर्को एङ्गललाई हामीले विश्लेषण गर्ने हो भनेदेखि कता कता के नमिलेको जस्तो यसले चाहिँ झन् विकराल समस्या पनि ल्याउने हो कि भन्ने किसिमको चाहिँ एउटा क्वेसन मार्क पनि लाग्ने गरिरहेको छ। यो सिचुएसनलाई बाहिर बसेर हाम्रा राजनैतिक दल, हाम्रा पार्टीहरूले गरिरहेका काम कारबाहीलाई मूल्याङ्कन गर्दै जाने हो भनेदेखि हामी कहाँ छौँ, कस्तो लाग्छ नेपालको पछिल्लो अवस्थालाई हेरेर?
वास्तविक भने यहाँले भने जस्तै हामी विदेशमा बस्ने नेपालीको एउटै मात्र टार्गेट के हुन्छ भने मुलुकको राम्रो होस्, त्यहाँको जनताको तपाईँको जीवनोत्तर माथि उठोस्, मुलुकको विकास होस्, समग्र रूपमा देशमा शान्ति आओस्, तपाईँ सबैको एउटा सुशासन होस् भन्ने हामी तपाईँको जुनसुकै उसँग संस्थासँग आबद्ध भए पनि हामी सबभन्दा पहिला के चाहन्छौँ भने हाम्रो पार्टीको भन्दा पनि देशको राम्रो चाहन्छौँ, जनताको राम्रो चाहन्छौँ। तर अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि तपाईँको भनौँ त्यति नै निराशा हुने सक्ने अवस्था पनि छैन। अहिले राजनीतिक घटनाक्रमहरूले तपाईँ जुन भनौँ यहाँहरूलाई थाहा छ, 18 वर्षदेखि तपाईँको स्थानीय चुनाव नभइसकेको अवस्थामा अहिले चाहिँ एउटा डेभलपमेन्ट के भएको छ, स्थानीय चुनाव लगभग लगभग हुने अवस्थामा देखिरहेछ।
एकदमै।
सबै सहमतिहरू सबै उहरू माहौल बनिरहेको अवस्था छ,
तैपनि कस्तो हामी चाहिँ कति अनफर्चुनेट छौँ भन्दाखेरि त्यो चुनाव हुँदैछ, चुनाव हुन्छ भनेर कसैले पनि भन्न सक्ने अवस्था भइसकेको छैन।
कन्फिडेन्स नै नभए अवस्था छ। फेरि
लगभग भन्ने तपाईँले पनि वर्ड युज गरिहाल्नुभयो, कोट अन कोट होइन, तपाईँले पनि युज गरिहाल्नु भयो।
यसले चाहिँ अत्यन्त यो के हो भने अब यो ठुला राजनीतिक दलहरूको बिचमा सहमति भएर तपाईँको अहिले सबैलाई अब पार्टली चुनाव गर्नुभन्दा पनि तपाईँको इन्टायरली मुलुकभरि नै चुनाव गर्नुपर्ने व्यवस्था त्यो चाहिँ वातावरण बनाउनुपर्छ जस्तो लाग्छ मलाई। हामी तराईलाई छोडेर अहिले तराईभन्दा बाहेकको चुनाव गरेर पनि त्यसको केही अर्थ छैन, किनभने तपाईँको अब अहिले मलाई लाग्छ तराईको पनि उहाँहरूसँग पनि तपाईँ तराईका राजनीतिक दलका नेताहरूसँग पनि तपाईँको सम्झौता कुराहरू भइरहेछ, सबै कुराहरू एउटा डेभलपमेन्ट भइरहेछ।
यस्तो मधेसी सेन्टिमेन्ट, पहाडी सेन्टिमेन्ट अनि जनजाति सेन्टिमेन्ट, बाहुन छेत्री सेन्टिमेन्ट, खस आर्य सेन्टिमेन्ट अमेरिकामा कतिको छ? किनभने विभिन्न संस्थाहरू छन् नि त्यहाँ पनि।
त्यस्तो त छैन, त्यस्तो छैन। अब त्यस्तो छैन। त्यसमा चाहिँ अब हामीले के भने अब आफ्नो ठाउँको लागि काम गर्ने कस्टमा चाहिँ उहाँहरू एक होला नि त, तर पनि त्यस्तो छैन, नेपालीहरूको विषय त्यस्तो छैन, आपसमा छैन। तर कता कता छैन भन्नु भने 100% छैन भन्नु पनि मिल्दैन, त अलिअलि छ, तर पनि इन्टायरली त्यो छैन, त्यस्तो खालको छैन। तर नेपाली कस्टमा चाहिँ हामी अब एक हुनुपर्छ भन्ने भावना सबैमा छ, हजुरको पोजिटिभ पर्छ भनेर चाहिँ।
पोजिटिभ मेसेज दिनु पनि पर्छ हामीले होइन, छैन? किनभनेदेखि हामीले पनि सरसर्ती हेर्दाखेरि काहीँ न काहीँ त्यस्तो किसिमको चाहिँ एउटा कता कता चाहिँ त्यो उहाँहरूको सेन्टिमेन्ट चाहिँ रिफ्लेक्ट भएको हो कि जस्तो पनि लाग्छ।
हजुर,
तर अल्टिमेटली भनेको फेरि देशको लागि गइसकेपछि सबैजना एक हुने ठाउँ त छँदैछ। हामी फेरि पनि कुराकानी गर्नेछौँ अमेरिकामा बस्ने नेपाली। त्यस्तै गरी हामीले चाहिँ ट्रम्प आइसकेपछि, ट्रम्पको चाहिँ उदय भइसकेपछि नेपालीहरूमा एउटा किसिमको चाहिँ अमेरिका भन्ने बित्तिकै एउटा क्वेसन मार्क लाग्ने अवस्था पनि थियो, त्यसको विषयमा पनि कुराकानी गर्नेछौँ। तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शक। आज हामी अमेरिकामा बस्ने नेपालीहरूको अवस्था र त्यहाँबाट अमेरिकामा बसेर नेपालीहरूले नेपाललाई कसरी हेरिरहेका छन्, वर्तमान अवस्थालाई, वर्तमान राजनैतिक संक्रमणलाई, वर्तमान आर्थिक विकासलाई, सामाजिक विकासलाई कसरी हेरिरहेका छन्, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन नेपाली जनसम्पर्क समितिका अमेरिकाका अध्यक्ष आनन्द विष्ट आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि हामीले थोरै कुराकानी उठाइहाल्यौँ होइन, ट्रम्प आइसकेपछि अथवा चाहिँ बराक ओबामाको त्यो 10 वर्ष चाहिँ 8 वर्ष चाहिँ शासन सत्ता सकिसकेपछि एउटा ट्रम्प नयाँ जोस जागर अथवा चाहिँ एउटा नयाँ डरको साथमा चाहिँ उदय भएका थिए होइन। कस्तो छ त्यहाँ चाहिँ ट्रम्पको कारणले गर्दाखेरि नेपालीहरूको अवस्था अहिले कस्तो छ? त्यस्तै गरी चाहिँ हाम्रो यहाँ नेपालबाट चाहिँ अमेरिकामा पढ्न जाने विद्यार्थीहरू पनि थुप्रै छन् होइन, उहाँहरूको लागि चाहिँ के कस्तो किसिमको चाहिँ प्रब्लम हुन सक्छ, उहाँको चाहिँ पोलिसी कस्तो छ ट्रम्पको?
अहिले वास्तविक भन्यो भने जति यो बाहिर हल्ला खल्ला भइरहेछ, म अब नेपालमा आउँदाखेरि सबैभन्दा बढी प्रश्न मलाई ट्रम्पकै बारेमा सोधियो, तपाईँ कस्तो छ नेपालीहरूको अवस्था, के गरिरहेको छ ट्रम्पले, वास्तविक कतिको नेपालीहरू इफेक्टिभ हुन्छन् ट्रम्पको उसबाट पोलिसीबाट भन्ने कुराहरू सबभन्दा बढी प्रश्न त्यही पाएँ मैले अहिले पाला।
ट्रम्पकै बारेमा सोधियो।
त्यस्तो मलाई चाहिँ त्यति ठुलो ड्रास्टिकल्ली केही चेन्ज होला जस्तो मलाई लाग्दैन तपाईँको, किनकि त अब एकजना ट्रम्पले राष्ट्रपतिले नै तपाईँ सबै कुरा गर्ने पनि होइन त्यहाँ हजुरको होइन, त्यहाँ अप्पर हाउस लोवर हाउस दुइटै उसको तपाईँको कुरा ल्याएर पोलिसी लेभल कुराहरू त्यहाँबाट पास गराउनु पर्ने कुराहरू हुन्छन्। र मलाई लाग्छ यो जो मान्छे legally supremo भन्ने कुरा छ, president छ, त यहाँ देख्नुभयो नि त कुराहरू कति उहाँको ल्याएका कुराहरू कतिपय कुराहरू चाहिँ अहिले चाहिँ फेल हुँदै गइरहेको छन् सबै कुराहरू होइन।
तर he is the supremo भनेर पनि भनिन्छ नि, the president is the supremo भनेर पनि भन्छ होइन। हो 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 हो
अब तपाईँको यसमा चाहिँ अहिले नेपालीहरूको विषयमा भन्दाखेरि वास्तवमा यो इन्टायरली अहिले त यहाँलाई थाहा छ 7वटा देशका मुस्लिम कन्ट्रीहरूलाई चाहिँ जुन कुरा ब्यान गरेको छ, नेपालको त स्पेसली त्यस्तो खालको नेपालीहरू ठुलो इफेक्ट असर पर्छ भन्ने मलाई लाग्दैन।
ब्यान गरेको थियो। पर्न सक्छ कि सक्दैन?
तर यसमा के भने अब पहिला
किनभने पहिलो हिट ती कन्ट्रीहरू र चाहिँ मेक्सिको हुन सक्यो, तर दोस्रोमा त फेरि अरू देशहरू पनि त पर्न सक्ला नि त।
अरू देशहरूमा कसो भने अब त जसरी राम्ररी आफ्नो काम गरेर तपाईँको लिगल्ली तपाईँको कोही ग्रिन कार्ड होल्डर होला, कोही सिटिजन छन्, कोही वर्क पोइन्ट पाएर काम गरेर मान्छेहरू छन्, स्टुडेन्टहरूले स्टुडेन्ट भिसामा त मेन्टेन गरेर बसिरहनु भएको छ भने उहाँहरूलाई केही असर हुँदैन होइन। जस्तै यो अवसर कसलाई हुन्छ भने तपाईँको पहिलाको ओबामाको 8 वर्ष कार्यकाल होस् या तपाईँको त्योभन्दा पहिला बुसको कार्यकाल होस् या त बिल क्लिन्टनको, म बिल क्लिन्टन राष्ट्रपति हुँदाखेरि गएको थिएँ अमेरिका होइन, उहाँको कार्यकालमा त्यो के भने तपाईँको अब अनडकुमेन्टेड मान्छेहरूले पनि तपाईँ इजिली काम गर्न पाइरहेको थिए, एउटै हो, अनडकुमेन्टेड मान्छेहरूले इजिली काम गर्न पाइरहेको थिए।
पार्टी त उहाँहरू एउटै हो होइन?
तर अहिले कस्तो छ भने जो मान्छेसँग वर्क पर्मिट छैन, ग्रिन कार्ड छैन, सिटिजनसिप छैन, उहाँहरूले काम गरेर ठाउँमा गएर छापा हान्ने, उहाँहरूले काम अहिले चाहिँ एम्प्लोयरले पनि त्यो चाहिँ अनडकुमेन्टेड एम्प्लोयरले चाहिँ अनडकुमेन्टेड एम्प्लोयर नराख्ने खालका कुराहरू, त्यसैले नेपाली त्यसमा चाहिँ नेपाली मात्र होइन सबै देशका नागरिकहरू चाहिँ असर परिरहेको छ।
नेपालीहरू चाहिँ कति छन् त्यहाँ त्यसरी चाहिँ इलिगली बस्ने अथवा चाहिँ इलिगली?
धेरै सङ्ख्यामा चाहिँ त्यसै छ, धेरै सङ्ख्यामा छन् धेरै सङ्ख्यामा छन्।
धेरै सङ्ख्यामा छन् लुकेर बस्नेहरू।
लुक्यो भन्नाले अब प्रोसेसमा छ, धेरै जसो पेपर प्रोसेसमा हुन्छ, यसमा टाइम लाग्छ। कसैले कसैको अब यो पछि माओवादीको युद्धकालपछि तपाईँको भनौँ न धेरै जसो मान्छेहरूको पोलिटिकल असाइलम गर्ने उ छ त्यहाँको चाहिँ होइन। पोलिटिकल असाइलम गर्ने मान्छेहरू केस चाहिँ कसै कोर्टमा आउँछ, त्यो कोर्टमा केसहरूको चाहिँ डिसिसन भइसकेको हुँदैन। त्यो अवस्थामा चाहिँ कसो भने अहिले पेन्डिङ भइरहेको मान्छेहरूलाई अलिक गाह्रो पनि भइरहेछ। र स्पेसल्ली जो मान्छे क्रिमिनल केसमा, पुलिस केसमा, तपाईँको अब डोमेस्टिक भाइलेन्सहरूमा चाहिँ इन्भल्भ भएको मान्छेहरूलाई खोजी खोजी पठाइरहेछ। त्यसमा अब यसलाई नेपाली पनि भन्दैन, त्यसलाई केही पनि भन्दैन, कुनै देशको जुनसुकै देशको होस्। अब यहाँलाई थाहा छ राष्ट्रपतिले के अरे उहाँले आफै भन्नुभएको छ, we need good people here, like we don't need the bad people, we need to throw out the bad people भनेर राष्ट्रपतिले आफू स्वयं ट्रम्पले भन्नुभएको छ होइन।
bad people भनेर, हो हो हो।
यो भावनाले मलाई लाग्छ त्यस्तो अब राम्ररी डकुमेन्टेड मान्छेहरूले त्यस्तो खालको डराउनु पर्ने छैन त, त्यस्तो पनि होइन।
अमेरिकामा साँच्चै ब्याड पिपलहरूको चाहिँ बाहुल्यता भएको हो त?
अब गुड पिपल र ब्याड पिपल जहाँ पनि हुन्छन् रोहनजी होइन, हाम्रै नेपालमै छन् त, अमेरिकामा किन नहुने?
एकदमै, अमेरिकामै पनि त छन्।
तपाईँको अमेरिका नै तपाईँको स्पेसल्ली त्यो ऊ पनि त होइन नि।
गुड ब्याड, त्यस्तै गरी चाहिँ रिच एन्ड पुवर सबै ठाउँमा हुन्छ।
अब भनौँ हामी नेपाली त 3 लाखभन्दा बढी गइसकेको छौँ भने सबै संसारभरिका मान्छेहरू आएछ। म न्युयोर्कमा बस्छु, न्युयोर्कमा यस्तो म अहिले 19 वर्षदेखि न्युयोर्कमा बसिरहेको छु, यस्तो ठाउँ छ न्युयोर्क, कुनै देशको कुनै राष्ट्रको मान्छे नभेट्ने भन्ने कुरै छैन त्यहाँ तपाईँको होइन।
हजुर,
संसारभरिका मान्छेहरू भेट भइरहेको छ, सबैसँग ऊ हुन्छ, सबै मान्छेहरू गतिविधि थाहा हुन्छ। अब त्यहाँ विभिन्न देशबाट तपाईँको आएका मान्छेहरू राम्रो पनि आएका छन्, खराब पनि आएका छन् होइन।
खराब पनि आएछन्।
अब त्यसमा अमेरिकनहरूको कुरै छोडिदिउँ, तपाईँ अमेरिकनहरू पनि त अब खराब पनि छन्, राम्रो पनि छन्। अब सबै ह्युमन नेचर त एउटै हो नि होइन, स्किनले फरक पर्ने होइन, तपाईँको कुनै तपाईँको इन्भाइरोमेन्टले फरक पर्ने होइन, तर किन ल एन्ड अर्डरको कुराहरू हो।
हो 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 हो। हाम्रो नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
नेपालीहरू राम्रै छ, त्यस्तो खालको नेपालीहरू धेरै चाहिँ उसमा क्राइममा इन्भल्भमेन्ट भए कम देखिन्छ। नेपालीहरूको इमेज भनेको अमेरिकामा मैले देखेको चाहिँ अत्यन्त मेहनती, हार्डवर्किङ र मिलनसार राम्रो ऊ भयो भन्ने छ, त्यस्तो खालको इमेज बनाएको छ तपाईँको कुनै पनि
यो हार्डवर्क मेहनत गर्दा गर्दै पनि बिचमा चाहिँ राजनीतिक रङ चाहिँ घुसाइहाल्नु पर्दो रहेछ है नेपालीहरूलाई।
होइन। त्यो चाहिँ अब त्यो यो बाई बर्थ नै ऊ हो, त्यो जिनमा छ त्यो।
एउटा कुरा नि त्यही त, बाई बर्थ हाम्रो जिनमा नै राजनीति छ भने जस्तो होइन। यो चाहिँ कस्तो भने बाहिर बस्ने, सिटिजनसिप पनि बाहिरको लिने, त्यस्तै गरी चाहिँ ग्रिन कार्ड पनि बाहिरको लिने, अनि प्लेइङ ग्राउन्ड चाहिँ नेपाललाई बनाउने भन्ने एउटा प्रश्न पनि लाग्छ। त्यो प्रश्न तपाईँमा पनि हुनसक्छ, किनभनेदेखि नेपाली कङ्ग्रेसको चाहिँ भ्रातृ सङ्गठनबाट तपाईँ त्यहाँ हुनुहुन्छ होइन।
हजुर,
यो चाहिँ किन
अब मेरो केसमा चाहिँ म अर्को केस भन्न सक्दिनँ। मेरो केसमा के हो भने म अब फिजिकली बाहिर बसे पनि
यो भन्नको त्यही त, मन चाहिँ नेपाली भन्ने नेपाल, मन नेपालमा छ भनेदेखि नेपालमा आएर किन राजनीति गर्न सकिन्न त?
होइन, म चाहिँ रोहनजी मेरो त्यही छ रोहनजी, मैले तपाईँलाई भनिरहेको छु, म मुलुकको डाइरेक्ट यहाँको चाहिँ नेपाली काङ्ग्रेसको डाइरेक्ट पोलिटिक्ससँग इन्भल्भमेन्ट छु। म फिजिकल्ली मात्र म बाहिर छु होइन, तर मेरो चाहिँ तन मन यही छ र म भोलिको दिनमा पनि यहीँ आएर नेपालमा आएर पोलिटिक्स गर्छु भन्ने मेरो एम हो होइन।
हजुर,
र कुनै अब म पर्खिरहेको छु समय, आज भोलि पनि हुनसक्छ, त्यो पर्सि पनि हुनसक्छ, एक वर्षपछि पनि हुनसक्छ होइन। तर अब धेरै जसो नेपालीहरू म जस्तो छैन।
त्यही त, ऊर्जाशील समय चाहिँ बाहिर बिताउने आनन्दजी, अनि त्यसपछि चाहिँ अनि एउटा टाइम फेजमा चाहिँ जति बेला चाहिँ अलिकति
त्यो अनुभव पनि त हो नि रोहनजी, त्यहाँ त जुन हामीले त्यहाँको सिस्टम देखेँ, त्यहाँको अनुभवबाट लिएको गएँ।
त्यहाँको सिस्टम चाहिँ के रहेछ त, पोलिटिकल सिस्टम कस्तो रहेछ त्यहाँ?
सिस्टम भने अब पोलिटिकल सिस्टम भने के भने तपाईँको सबैभन्दा पहिला त ल एन्ड अर्डरलाई मेन्टेन गर्नु पऱ्यो हजुर होइन। त्यसपछि विकासको कुराहरूलाई चाहिँ कसरी विकास भएको छ त्यो देशको, त्यो जनताको विकासमा कति इन्भल्भमेन्ट छ भन्नु। अब हामीले एक बोतल पानी किन्दाखेरि तपाईँको ट्याक्स तिरेर पानी गर्छौँ हजुर होइन। ए मान्छेले कुनै मान्छेले तपाईँको एउटा घरमा
यो प्रश्न यस पनि अर्थमा कि हामीले अमेरिका नेपालको पोलिटिक्स, नेपाललाई पनि समृद्ध मुलुकतर्फ अगाडि बढाउनुपर्छ भने आखिरमा प्ले गर्ने फ्याक्टर भनेको त तिनै शेरबहादुर देउवा हुन्, तिनै प्रचण्ड हुन्, तिनै केपी ओली हुन् होइन। यस्तै की फ्याक्टरहरूले चाहिँ प्ले गरिरहेका हुन्छन् होइन। यस्ता हाम्रा लिडर र चाहिँ अमेरिकाको लिडरहरू र चाहिँ अमेरिकाको डेभलपमेन्ट प्रोसेस, अमेरिकाको पोलिटिक्स र चाहिँ नेपालको पोलिटिक्स कसरी चाहिँ हामीले छुट्याउने?
अब यसमा मलाई के लाग्छ भने तपाईँको एकजना कुनै भिजनरी मान्छे, एकजना व्यक्ति भनौँ न, ले चाहिँ उसको भिजनले चाहिँ सारा मुलुकलाई चेन्ज गरेर हुन्छ होइन। त्यहाँ सबै मान्छेको त्यहाँ ऊ हुनु भने त एउटा कुरो कसैले भिजन दिने हो। र यहाँलाई थाहा छ केन्यामा जन्मेको तपाईँको बाउको छोरा बराक ओबामा होइन ले तपाईँको एउटा तपाईँको अमेरिकाको त्यति ठुलो डेमोक्रेटिक पार्टी, हिस्टोरिकल पार्टीमा चाहिँ आफ्नो एउटा भिजन दिएर उहाँ 8 वटा राष्ट्रपति हुनुभयो नि त हजुरको। उहाँले धेरै राम्रो काम पनि गर्नुभयो होइन। अब त्यो अरू पार्टीहरूले राम्रो गरेन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर पनि हामीले चाहिँ एज अ तपाईँको हामी म नेपाली काङ्ग्रेसको सम्बन्ध व्यक्ति र नेपाली भए नाताले चाहिँ म जुन 8 वर्षको ओबामा कार्यकाल देखेको छु, असाध्यै राम्रो काम भएको, तपाईँको मुलुक अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेको कुराहरूदेखि लिएर म यहाँलाई मैले भन्नु खोजेको भने एउटा भिजन एउटा व्यक्तिमा हुनुपर्छ चाहिँ। अब मुलुकमा यहाँले भनेको छ नेपालको कन्टेक्स्टमा चाहिँ अब हाम्रो यो जुन 62 यो 46 सालको जनआन्दोलनपछि हामीले जति चाहिँ अपेक्षा गरेका थियौँ, तपाईँको जति जति ठुलो उ गरेका थियो
साँच्चै भिजन नभएको, भिजन भएको नेता नआएकै हो त, इन्क्लुडिङ नेपाली कङ्ग्रेस
होइन, भइरहेछ। यहाँ तपाईँले भन्नुहुन्छ मैले अहिले आज तपाईँ यहाँ आज मात्र म आज दिउँसभरि काठमाडौँ घुमेँ हो होइन, सबै ठाउँमा विकास देखिरहेको छ, सबै ठाउँमा तपाईँको इन्फ्रास्ट्रक्चरहरू तपाईँ ड्रास्टिकली चेन्ज भएको सबै कुरा देखिरहेको छ। त विकास नभए त होइन नि त। यहाँ पनि तपाईँको एजुकेसनको स्तर हेर्नुहोस् त, अहिले नेपालको एजुकेसन स्तर वान अफ the top उसमा वर्ल्डमै तपाईँको ऊ भइरहेछ। यहाँबाट हाम्रो निक्लेर गएका हाम्रो डक्टरहरूले संसारमा तहल्का मचाइरहेछन् होइन।
गरिरहेछन्।
विभिन्न खालको तपाईँको पेसामा लागेका मान्छेहरूले यहाँको एजुकेसन लेभल हेर्नुहोस्, तपाईँको अहिले यहाँको जब जनताको जीवनस्तर हेर्नुहोस्, तपाईँको अहिले मान्छेहरूमा कस्तो खालको चेन्ज आएको छ, मेन्टली मिहिनेत गर्नुपर्छ, सानो ठुलो काम हुँदैन भन्ने खालको यहाँ पनि मैले त्यो देखेँ कि तपाईँको त्यो भावना गर्वका साथ मान्छेले काम गरिरहेको छ। तपाईँको भन्नु न, एउटा रेस्टुरेन्टमा के अरे रेस्टुरेन्टमा एउटा ग्लास मान्ने मान्छेले पनि गर्वका साथ म मिहिनेत गरिरहेको छु भन्ने खालको फिलिङ आएको छ नि त हजुरको होइन।
हो हो हो,
आफ्नो देशमा बसेर सानोतिनो काम गरेर देख्नुभयो त हामी गल्फ कन्ट्रीमा गएर खाडी मुलुकमा गएर टन्टलापुर घाममा हाम्रो दाजुभाइ दिदीबहिनीहरूका तपाईँको दिनौँ तपाईँको लास यहाँ आइरहेछन्। अब चाहिँ हामीले आफ्नै देशमा के गर्नुपर्छ भन्ने खालका विभिन्न युवाहरू तपाईँ आइरहेछन्। यहाँले भन्ने जस्तो के भने यो धेरै मान्छेहरूको सोचाइ के छ भने आफ्नो यौवनकालभरि तपाईँको यो अलिकति ऊर्जाशील समय चाहिँ बाहिर बिताएर आइसकेपछि यो चाहिँ यो के अरे यो बुढेसकाले रिटायरमेन्टको लागि चाहिँ बिसाउने जस्तो भन्ने त्यस्तो पनि छैन।
यो एकदमै बुढेसकालको लागि, एकदमै रिटायरमेन्टको लागि चाहिँ नेपाल आउने।
त्यस्तो मान्छेहरू के भने कतिपय मान्छेलाई परिस्थिति जगटेर आउँछ होइन।
हो
यहाँले भन्नुभयो कतिपय मान्छेहरूको घर परिवार बालबच्चा कसैको बच्चाको एजुकेसनको लागि पर्खिरहेको हुन्छ, कसैले चाहिँ आफ्नो तपाईँको कामको कारणले गर्दाखेरि हुन्छ। तर पनि भावना के छ भने तपाईँको भावना नेपालमै जानुपर्छ, नेपालको लागि के गर्नुपर्छ भन्ने मैले हरेक नेपालीमा त्यो देखाएको छु हजुरको। नेपालमा बसेका नेपालीहरूले पनि त्यसलाई तपाईँको विदेशमा गइसकेका मान्छेलाई सेकेन्ड दर्जाको नागरिक भनेर हेर्नु हुँदैन तपाईँ, किनकि त कुनै एउटा बाध्यता, एउटा परिस्थिति, एउटा उद्देश्य प्राप्ति गर्न गयो भने त्यहाँ चाहिँ होइन।
हो
जति पनि तपाईँको अन्तर्राष्ट्रिय जगतमा तपाईँको नेपालको नाम फैलाएको छ, बाहिर बसेर मान्छेले गरिरहेको छ, त्यो त मुलुकमै ऊ भइरहेछ नि त हजुरको। नेपालको आन्तरिक टुरिज्ममा होस्देखि लिएर होस्, तपाईँको रेमिटेन्सदेखि लिएर तपाईँको कसरी यो मुलुकको तपाईँको डेभलपमेन्ट यसरी भएको छ भन्नु, हरेक जनताको अहिले तपाईँ हेर्नु पहाड पहाडका मान्छेहरू तपाईँको विदेश जाने क्रम छ।
हो हो।
तपाईँ हेर्नु आफ्नो क्षमता अनुसारको देशमा गएको छ भन्नु, कोही युरोप गयो होला, कोही
अब त्यो कुराहरूलाई चाहिँ एकदमै त्यो अब विदेश जाने कुरालाई मात्रै हामीले चाहिँ धेरै ठुलो रूपमा पनि नलिउँ, किनभनेदेखि अब कोही अमेरिका जालान्, सबै फ्यामिली प्रेसरले जालान्, कोही स्टडीको पर्पसको कारणले गर्दाखेरि जालान् होइन। अब त्यो कुरालाई रोक्नको लागि चाहिँ के गर्ने,
त्यो त अब गभर्मेन्टबाट पनि त्यस्तो खालका ऊहरू हुनु पऱ्यो होइन। दक्ष जनशक्तिलाई फेरि त्यो जुन ब्रेन ड्रेन भएको छ त्यसलाई कसरी त्यो ब्रेनलाई कसरी फेरि मुलुकमा फर्काउने भन्ने खालका पोलिसीहरू दिनु पऱ्यो।
फर्काउने?
यहाँको चाहिँ रोजगारीको तपाईँको ऊ हुनु पऱ्यो, सिर्जना गर्नु पऱ्यो। यहाँको चाहिँ तपाईँ हेर्नु यो जुन मान्छेले व्यवसाय गर्ने छ त्यसको चाहिँ सुरक्षा हुनु पऱ्यो, लगानीको सुरक्षा हुनु पऱ्यो। त्यस्तो खालको चाहिँ गभर्मेन्टबाट त्यस्तो खालको पोलिसीहरू भयो भने मलाई लाग्छ कुनै पनि व्यक्ति अब बाध्यतालाई 2-4 वर्ष बस्ने अर्को ठाउँ होला, तर लामो समय बसेका मान्छेहरू कोही पनि बस्न चाहँदैन। सबै मान्छेहरू एउटा आफ्नो मुलुकभित्र एउटा खालको इन्भाइरोमेन्ट सिर्जना भयो भने यहीँ आएर काम गर्नुपर्छ र मैले 2-4 पैसा रगत पैसाले कमाएको पैसा पनि आफ्नो देशमा लगाएर के लगानी गर्नुपर्छ भन्ने कुरामा सबै मान्छेको सोच छ हजुर।
हजुर, हाम्रो स्टुडियोमा आइदिनु भयो, अमेरिकासँग रिलेटेड अमेरिकामा बस्ने नेपालीहरूको अवस्था, उहाँहरूको सेन्टिमेन्ट, त्यस्तै गरेर नेपालप्रतिको मायाको बारेमा आफ्नो विचारहरू राखिदिनु भयो, भावनाहरू केही साटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी। म यहाँ लगायत हिमालयन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हिमालयन टेलिभिजन हेर्नुभएका आदरणीय दर्शकहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। धन्यवाद।
हजुर, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।